नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरान उपमहानगरले समुदाय स्तरमा कोरोना परीक्षण मंगलबार 130 जनाको संकलन गरियो। नेपालमा कोरोना भाइरसको संख्या 21,000 नाग्यो। मंगलबार मात्रै थपिए 259 जना। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सुनसरीको दुहबी नगरपालिकाले बजार क्षेत्र र नगरपालिका कार्यालय सिल। धरान 15 को पनि सेन्ट्रल रोड सिल। धरानको खानेपानी मुहान क्षेत्रमा भएको तोडफोडमा संलग्नलाई कारवाहीको माग गर्दै नेपाली कांग्रेस र नेकपा नगर समितिले निकाले विज्ञप्ति। लोकतान्त्रिक प्रक्रिया हुँदाहुँदै तोडफोड गरिनु निन्दनीय। यस वर्ष धरानका नेवार समुदायले गाईजात्रा सामूहिक रूपमा मनाएनन्। दिवंगत आत्माको नाममा गाईजात्रा मनाउने प्रचलन। मोरङको सुन्दर हरैचामा ड्रागन फलबाटै राम्रो आम्दानी लिँदै ड्रागन फल खेतीतर्फ किसान आकर्षित। र धनकुटामा मास्क नलगाउने 19 जना कारबाहीमा। अब समाचार विस्तारमा। धरान उपमहानगरले समुदाय स्तरमा कोरोना परीक्षण थालेको छ। हिजोदेखि सुरु भएको स्वाब सङ्कलनको क्रममा विभिन्न वाडाका 130 जनाको स्वाब सङ्कलन गरिएको धरान उपमहानगर स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताले जानकारी दिनुभयो। नगरभरि 500 जनाको स्वाब सङ्कलन गरिने भएको छ। धरान 2, 8, 11, 15, 18 र 20 नम्बर वाडाका 130 जनाको स्वाब सङ्कलन गरिएको उहाँले बताउनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सामूहिक School of Public Health and Community Medicine विभागका चिकित्सकहरूले धरानको जोखिम क्षेत्रको पहिचान गरेको आधारमा स्वाब सङ्कलन थालिएको हो। धरान 15 पिण्डेश्वरी चोकभन्दा उत्तरतर्फ र दन्तकाली चोकभन्दा दक्षिणतर्फको सेन्ट्रल रोड सिल गरिएको धरान 15 का वार्ड अध्यक्ष नरेश इवारामले जानकारी दिनुभयो। सेन्ट्रल रोड क्षेत्रको 8 जना PCR check गर्न पठाइएको उहाँले जानकारी दिनुभयो। नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या 21,000 नाघेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मंगलबार थप 259 जनामा कोरोना पोजिटिभ देखिएको छ। यससँगै कोरोना संक्रमितको संख्या 21,009 पुगेको छ। कुल संक्रमित मध्ये जसमध्ये सक्रिय संक्रमितको संख्या 5,925 रहेको छ, जसमा प्रदेश नम्बर 1 मा 334, प्रदेश नम्बर 2 मा 2,227, बागमती प्रदेशमा 716 र गण्डकी प्रदेशमा 263 जना संक्रमित उपचारत रहेका छन्। यता नेपालमा कोरोना मुक्त हुनेको संख्या 15,026 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 65 जना कोरोनालाई जितेर घर फर्किएका छन्। कोरोनाबाट मृत्यु हुनेको संख्या 58 पुगेको छ। मंगलबार पनि थप एकजनाको कोरोनाका कारण मृत्यु भएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सुनसरीको दुहबी नगरपालिकाले बजार क्षेत्र र नगरपालिका कार्यालय सिल गरेको छ। सिल गरिएको क्षेत्रमा हिँडडुल गर्नेलाई 5,000 रुपैयाँ जरिवाना गराउने निर्णय गरिएको नगर प्रमुख वेदनारायण गच्छादारले बताउनुभयो। दुहबीमा मंगलबार मात्रै 4 जना कोरोना संक्रमित पुष्टि भएको छ। कोरोना संक्रमित मध्ये एकजना नगरपालिकाका कर्मचारी हुन्। दुहबीले आपतकालीन बैठक बस्दै औषधि पसल र खाद्यान्न पनि 8 बजेदेखि 1 बजेसम्म मात्रै खोल्न दिने निर्णय गरिएको छ। भदौ 2 गतेसम्म लागू हुने गरी निर्णय गरिएको छ। इटहरी उपमहानगरपालिका कार्यरत एक कर्मचारी सहित 3 जनामा कोरोना संक्रमण भएको छ। कोरोना संक्रमितको संख्या थपिँदै गएपछि इटहरीले पनि बजार क्षेत्रमा लकडाउन गर्ने सम्भावना बढेको छ। कोभिड-19 रोकथाम, नियन्त्रण तथा व्यवस्थापन समिति इटहरी उपमहानगर स्तरीय आकस्मिक बैठक बसेको छ। धरानमा पनि मंगलबारै 2 जना संक्रमित थपिएका छन्। धरान 15 मा संक्रमित थपिएपछि आकस्मिक रूपमा धरान 15 नम्बर वाडाले धरान 15 को पिण्डेश्वरी क्षेत्रको सेन्ट्रल रोडमा सिल गरिएको छ। धरानको खानेपानी मुहान क्षेत्रमा भएको तोडफोडका विषयमा नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी नेकपा धरान नगर समितिले भर्त्सना गर्दै कारवाहीको माग गरेको छ।
मंगलबार एक विज्ञप्ति जारी गर्दै तोडफोडमा संलग्न नेपाल खानेपानी संस्थान धरान शाखाका प्रमुख इन्जिनियर रामकुमार श्रेष्ठ र संयुक्त खानेपानी संघर्ष समितिका संयोजक हर्क साम्पाङको समूहलाई कारबाहीको माग गरिएको हो। खानेपानीका विषयमा चित्त नबुझेको अवस्थामा लोकतान्त्रिक प्रक्रियाहरू हुँदाहुँदै भौतिक रूपमा इन्टरकनेक्सन तोडफोड गरिनु निन्दनीय रहेको विज्ञप्तिमा उल्लेख छ। पार्टी उपसभापति महेन्द्र तामाङले जनताको विरोध गर्ने, ज्ञापनपत्र बुझाउने, खबरदारी गर्ने लोकतान्त्रिक अधिकारहरूलाई हाम्रो पार्टी सदैव सम्मान व्यक्त गर्दछ, तर कानूनलाई हातमा लिएर गलत कार्य गर्ने र खानेपानी जस्तो संवेदनशील क्षेत्रमा भौतिक क्षति पुर्याउने कार्यमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई कडाइका साथ कारबाही गर्न स्थानीय प्रशासनसँग माग गरिएको बताउनुभयो। नेकपाका नगर अध्यक्ष नारायण सुवेदी र सचिव सुदर्शन श्रेष्ठद्वारा हस्ताक्षरित विज्ञप्तिमा पनि साम्पाङ सहित कारबाही गर्न माग गरिएको छ। सोमबार हर्क साम्पाङ सहितको 30-40 जनाको समूहमा पुगेको टोलीले एसियाली विकास बैंक एडिबीको ऋण अनुदानमा सञ्चालित खानेपानी आयोजनाको धरान 13 फुस्रे स्थित स्ट्यान्ड फिल्टरमा आउने पाइपलाइन तोडफोड गरेको आरोप लागेको थियो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। यस वर्ष नेवार समुदायले आफ्नो मौलिक पर्व गाईजात्रा सामूहिक रूपमा मनाउन पाएनन्। सरकारले कोरोना संक्रमणका कारण मेला पर्व भिडभाड नगर्न अनुरोध गरेपछि यस वर्ष घर घरमै परिवार भेला भएर मनाएका हुन्। नेवाः देय् दबू धरानले कोभिड-19को संक्रमणको जोखिमबाट बच्न डब्ल्युएचओले भनेका सम्पूर्ण सावधानी अपनाउन सबैलाई दबू धरान नगर कमिटिका अध्यक्ष मनोहर शाक्यले अनुरोध गरेका छन्।
नेपालमा मात्रै नभएर विश्वभरि नै दिवंगत भइराख्नुभएका हाम्रा आफन्तजनदेखि लिएर नेपाली दाजुभाइहरूप्रति यस वर्ष चाहिँ हामीले यो गाई जात्रालाई समूहगत रूपमा र्याली आयोजन नगरेर स्थानीय सरकार लगायत जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन र प्रहरी प्रशासनको सहयोगमा र समन्वय भूमिकामा चाहिँ यस वर्ष हामीले घरभित्र मात्रै गाई जात्रालाई एउटा विधिगत रूपमा अनुष्ठानहरू गरेर चाहिँ सम्पन्न गरियोस् भनेर विज्ञप्तिहरू जारी गरेका छौँ र अनुरोधहरू गरिरहेका छौँ।
गाई जात्रा पर्वमा आफ्ना एक वर्षभित्र दिवंगत भएका परिवारजनको स्मृतिमा गाई निकाल्ने गरिन्छ। मृतकको फोटो सहित कुमार केटालाई सिँगारेर गाईको मुकुट लगाएर नगर परिक्रमा गरिन्छ। कसै कसैले साँच्चैको गाईलाई नै नगर परिक्रमा गरी उक्त गाई दान दिने पनि गर्दछन्। गाईसँगै जोगीको भेषधारी मानिस र रामकृष्ण जस्ता भगवानको भेषमा मानिसलाई सजाउने पनि गर्दछन्। भजन कीर्तन पनि गर्दछन्। धरानमा सिद्धि नेवाः परिषदको आयोजनामा सामूहिक रूपमा गाई जात्रा निकाल्ने गरिन्थ्यो, तर यस वर्ष निकाल्न नसकिएको सिद्धि नेवाः परिषदका अध्यक्ष गोकुल प्रसाद श्रेष्ठले बताउनुभयो।
कोभिड-19को संक्रमण एकदम बढ्दै, विश्वभरि नै संक्रमण बढ्दै गएको कारणले यसपालि चाहिँ त्यो गाई जात्रामा त्यो जुन चलिआएको चलन हो, त्यो अनुसार हामीले गर्न सकेनौँ।
गाई जात्राकै दिन बेलुकी शोकाञ्जली रामायण निकाल्ने चलन छ। शोकाञ्जली रामायणमा भगवान रामको गाथा होइन, दिवंगत हुनुभएकाहरूको जीवन गाथा गाउने गरिन्छ। धरानमा विभिन्न खलपुज र समूहले लाखे पनि नचाउने गर्दछन्। धरानको धुलीखेल समाजले पनि सहभागी गाईहरूलाई आफ्ना दिवंगत भएका पितृहरूको नाममा पानी, फलफूल तथा पैसा दान दिने कार्यक्रमको आयोजना गर्ने गर्दथ्यो। त्यस्तै खड्की सेवा समिति धरानले पनि विभिन्न जात्रा र घिनसान घिसिङ नाच देखाउने गर्दथ्यो। यो वर्ष प्रत्येक नेपाल सम्बत अनुसार गुङलाङ्गा पारु अर्थात् वर्ष भाद्र शुक्ल प्रतिपदाका दिन पर्दछ। मल्ल राजा प्रताप मल्लको छोराको मृत्युले रानी भाव विह्वल बन्न पुगेकी थिइन्। हाम्रो मात्र होइन, अरूको पनि धेरैको परिवारका सदस्य मर्ने गर्दछन् भनेर देखाउन यो गाई जात्रा पर्वको सुरुवात गरिएको मानिन्छ। ड्रागन फलप्रति नेपालीहरूको आकर्षण बढिरहेको समयमा पूर्वी नेपालका किसानहरूले समेत व्यावसायिक खेती गरेर राम्रो आम्दानी लिन थालेका छन्। सुन्दरहरैचा नगरपालिकाले ड्रागन फलको बिरुवा उपलब्ध गराएपछि केही वर्ष अघि खेती सुरु गरेका वडा 11का रेणु प्रसाद श्रेष्ठले 4 कट्ठा जग्गामा ड्रागन फल लगाएका छन्। 2 कट्ठा जग्गामा लगाएको ड्रागन फलको उत्पादनबाट 50,000 60,000 अघिल्लो वर्ष आम्दानी लिन सफल भएको र अहिले 2 कट्ठामा थप खेती गरिएको कारण आगामी वर्षदेखि अझ बढी आम्दानी लिन सकिने श्रेष्ठले अनुमान गरेका छन्।
नगरपालिकाले एउटा नमुनाको रूपमा दिनुभएको थियो। त्यसैले मैले गोडमेल गरेर अलिकति बढाएको छु। लगभग 4 कट्ठामा।
4 कट्ठामा उत्पादन कस्तो हुँदैछ, के छ?
अहिले पहिला यो 2 कट्ठा मात्रै हो, 2 कट्ठामा लगभग 50-60 हजार बेचेँ। अब अलिकति 25-30 हजार भयो, लगभग लाख पुग्छ भन्ने आशा छ।
कतिवटा बोट लाउनु भएको छ अहिले?
पहिलाको पुरानो 90वटा, नयाँ 70वटा। अनि यो चाहिँ अलिकति डाँडा माटोमा चाहिँ अलिक तल खन्दाखेरि बलौटे छ भने डाँडा माटोमा चाहिँ उपयुक्त हुँदो रहेछ। काम गर्न एक पहिला सुरुमा गाह्रो, पछाडि चाहिँ अब बाख्रालाई घाँस पनि हुने, यो पनि आम्दानी हुने, राम्रो खालको चाहिँ एउटा फलफुल रहेछ भनौँ न।
सुन्दर हरैचा नगरपालिका वार्ड 11 3 पैनी चोकका हरिमाया श्रेष्ठले अहिले 4 कट्ठामा ड्रागन खेती गरेर वार्षिक लाखौं आम्दानी गर्छन्। बजारमा ड्रागन फ्रुट्सको माग निकै छ। भाट भटेनीदेखि सुपरमार्केटसम्म पुर्याउँदा नगरपालिकाले आफै किनिदिने हरिमाया श्रेष्ठ बताउनुहुन्छ।
किन्नु त कहाँ कहाँबाट आयो, धरान, इटरी, बिरानगर, उलाबारी सबैबाट आइसके।
कुनै समस्या छैन यो बेच्नलाई?
छैन।
घरमै आउँछन्?
घरमै आयो।
कसरी केजीले बिक्री हुँदो रहेछ यो?
यहाँ 500ले नै दिँदैछौँ हामीले।
बजारमा चाहिँ कति छ यसको, के छ दाम?
खै बजारमा 600 पनि भन्छन्, 800 पनि भन्दो रहेछन्।
तपाईँहरू यहीँ आफ्नै घरमै 500ले दिनुहुन्छ?
त्यसरी दिँदैछौँ।
बजारको कुनै समस्या त्यसको अर्थ छैन?
भएन।
त यो खेती गर्छु भनेर कहाँबाट मनसाय बनाउनु भयो?
यो खेती नै कहाँबाट आयो आयो, आफै आएको।
यो बिरुवा कहाँबाट ल्याउनु भयो?
सरले दिनुभयो, कहाँ कुन सर अरे?
नगरपालिकाबाट?
नगरपालिकाबाट।
गछियाका सुन्दर हरैचा 3 गछियाका रामप्रसाद राईले 3 वर्ष अघिदेखि ड्रागन फलको व्यावसायिक खेती गर्दै आएका छन्। राईले विश्वमै नामी फलका रूपमा रहेको ड्रागन फलको व्यावसायिक खेती गरेर बिरुवा र फल उत्पादन गरी बिक्री वितरण गरेर राम्रो आम्दानी लिन थालेको बताउँछन्।
यो ड्रागन फ्रुट विश्वको नामी फ्रुटहरूमध्येको चाहिँ के भने यो फ्रुट पर्छ र यो मैले 3 वर्ष अगाडि मोरङको पूर्व दक्षिणबाट ल्याएको हो बिरुवा, दुईटा बिरुवा लिएर रोपेँ र अहिले मेरोमा चाहिँ के भने एक किसिमले भन्यो भने बोट त्यति धेरै नभए पनि प्रशस्त भइराखेको छ र यो फल्नु सुरु गरेको 2 वर्षमा अलिक बढी भयो र यसपालि मैले केजीको 500-600 को हिसाबले पनि बेचेँ र बिरुवा पनि म आफै उत्पादन गर्छु र बिरुवा करिब चाहिँ के भने म 200 रुपियाँ गोटा बिक्री गर्छु। बिरुवा अहिले पनि मेरोमा चाहिँ छ र यो बिरुवा चाहिँ के भने किसानहरूले अब वरिपरि गाउँघरमा पनि दुई चारवटा दुई चारवटा लान्छन्, कसै कसैले अब 50, 60, 80 पनि लान्छन्। यसरी चाहिँ बिरुवाबाट पनि र यो फलबाट पनि यो खेती गर्दाखेरि व्यावसायिक रूपमा किसानहरूलाई चाहिँ फाइदा हुन्छ भन्ने मैले चाहिँ के भने सोचेको छु।
धरान 9 वडा कार्यालयले वडावासीलाई लक्षित गर्दै कोरोना भाइरस विरुद्ध सचेतना अभियान चलाएको छ। वडाका वडा अध्यक्ष रत्न कटवाल सहित नेताहरू रूपेश आचार्य लगायतले वडाका पसल सञ्चालकलाई कोरोनाबाट बच्ने तरिकाबारे सहजीकरण गरेका छन्। उनीहरूले वडाको पसल सञ्चालकहरूलाई अनिवार्य रूपमा मास्क लगाउन, सेनिटाइजर प्रयोग गर्न, सामाजिक दूरी कायम राख्न, आलो पालो सिस्टमबाट पसलबाट सामग्री बिक्री गर्न सुझाव दिएका थिए। त्यस्तै सामान किन्न आउने व्यक्तिलाई पनि मास्क बिना प्रवेश गर्न नदिन, डोरी टाँगेर सीमा कायम गरी ग्राहकलाई सामान बिक्री गर्न सुझाव दिएका छन्। धनकुटामा मास्क नलगाई हिँड्ने 19 जनालाई कारबाही गरिएको छ। पटक पटक गरिएको सूचनालाई व्यवस्था गरी बजारमा हिँडडुल गर्ने 19 जनालाई कारबाही गरिएको जिल्ला प्रशासन कार्यालय धनकुटाले जनाएको छ। प्रशासनका अनुसार साउन 15 गतेदेखि 19 गतेसम्म सो संख्यामा कारबाही गरिएको हो। जिल्ला प्रहरी कार्यालय धनकुटाबाट खटिएको टोलीले पक्राउ गरी प्रति व्यक्ति 100 रुपैयाँ जरिवाना तिराएर छाडिएको प्रमुख जिल्ला अधिकारी केशव प्रसाद विमलीले जानकारी दिनुभयो। संक्रामक रोग ऐन 2020 को दफा 3(1 बमोजिम उनीहरूलाई कारबाही गरिएको उहाँले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान उपमहानगरले समुदाय स्तरमा कोरोना परीक्षण, मंगलबार 130 जनाको संकलन गरियो। नेपालमा कोरोना भाइरसको संख्या 21,000 नाग्यो, मंगलबार मात्रै थपिए 259 जना। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सुनसरीको दुहबी नगरपालिकाले बजार क्षेत्र र नगरपालिका कार्यालय सिल, धरान 15 को पनि सेन्ट्रल रोड सिल। धरानको खानेपानी मुहान क्षेत्रमा भएको तोडफोडमा संलग्नलाई कारबाहीको माग गर्दै नेपाली कांग्रेस र नेकपा नगर समितिले निकाले विज्ञप्ति। लोकतान्त्रिक प्रक्रिया हुँदाहुँदै तोडफोड गरिनु निन्दनीय। यस वर्ष धरानका नेवार समुदायले गाई जात्रा सामूहिक रूपमा मनाएनन्।
दिवंगत आत्माको नाममा गाई जात्रा मनाउने प्रचलन। मोरङको सुन्दर हरैचामा ड्रागन फलबाटै राम्रो आम्दानी लिँदै ड्रागन फल खेतीतर्फ किसान आकर्षित। र धनकुटामा मास्क नलगाउने 19 जना कारबाहीमा। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।